तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ, त्यो चाहिँ खुसीको कुरा हो।
म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्।
काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईँहरूको धेरै ठुलो योगदान छ।
नगर प्रहरीहरू महानगरको गुडविल एम्बेसडर सरह नै हो।
तपाईँहरूको आगामी दिनहरूमा काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईँहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्, यही नै शुभकामना दिन चाहन्छु।
मलाई विश्वास छ यहाँहरूले सदैव काम गरिरहनु हुँदाखेरि निष्पक्ष भएर काम गर्नुहुन्छ।
काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईँहरूको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईँहरूको ठुलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईँहरूको उल्लेखनीय योगदान रहेको छ। सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ, त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ। र तपाईँहरूले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ र यसलाई साथ दिनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, यसका कार्यलाई साथ दिने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सुरक्षा निकायहरूले पनि धेरै ठुलो योगदान दिनुभएको छ, सहकार्य गर्नुभएको छ। यस्तो सहकार्य आगामी दिनहरूमा पनि अझै बढ्दै जाओस् र छोटोमा भन्नुपर्दा तपाईँहरूको आगामी दिनहरूमा काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईँहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्, यही नै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिला आज महानगर नगर प्रहरी दिवसको यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दछु। यहाँहरूको कार्यकुशलतामा अझ धेरै अभिवृद्धि हुँदै जाओस्। यहाँहरूले गर्ने हरेक कामहरू संस्थालाई प्रतिनिधित्व गरिरहेको हुन्छ। यहाँले गर्ने कामहरू फिल्डमा जाँदाखेरि जनमानससँग एकदमै नजिकमा जोडिरहेको हुन्छ। त्यसकारण पनि नगर प्रहरीहरू महानगरको गुडविल एम्बेसडर सरह नै हो। सबै विभागका कर्मचारीहरू बरु जनतासँग जोडिसकेको हुँदैन होला, जोड्न सम्भव पनि हुँदैन होला, तर नगर प्रहरी भनेको नागरिकसँग हरेक सुखमा दुःखमा, विपद आइपर्दादेखि लिएर जात्रा पर्व, रमाइलो महोत्सवहरूसम्म पनि जोडिने यहाँहरू हो। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाको प्रतिनिधित्व गरिरहनु भएको छ तपाईँहरूले र सँगसँगै यहाँहरू गुडविल एम्बेसडरको रूपमा पनि जनतासँग जोडिरहनु भएको छ। त्यसकारण यहाँहरूको भूमिका महत्त्वपूर्ण छ। त्यसकारण यहाँहरूको भूमिका एकदमै सेन्सिटिभ छ। संस्थाको प्रतिनिधित्व गर्न र सँगसँगै संस्थाले सोचेको भिजन अनुसारका कामहरू कार्यान्वयन गर्नका लागि। र मलाई विश्वास छ यहाँहरूले सदैव काम गरिरहनु हुँदाखेरि निष्पक्ष भएर काम गर्नुहुन्छ, जनताको लागि काम गर्नुहुन्छ, संस्थाको हितको लागि काम गर्नुहुन्छ र संस्थाको प्रतिनिधित्व गरिरहँदाखेरि गर्वका साथ म काठमाडौँ महानगरपालिकामा सुशासन स्थापना गर्नका लागि काम गरिरहेको छु भन्ने उदाहरण हरेक नगर प्रहरी बन्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र सँगै यहाँहरूलाई अर्को पनि अनुरोध र साथसाथै शुभकामना पनि दिन चाहन्छु। सदैव यहाँहरूले वर्दी लगाएर फिल्डमा गइरहनु हुँदाखेरि म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्। यो शुभकामना छ यहाँहरू सबैजनालाई। र यसका साथै कुनै पनि समय दिन रात नभनिकन, कुनै पनि चाडपर्व आफन्तसँग घर परिवारसँग बिताउने समय नभनिकन महानगरपालिकाले ड्युटीमा खटाएको समयमा यहाँहरूले सबै कुरा आफ्नो व्यक्तिगत कुरा त्यागेर जसरी खट्नुहुन्छ त्यसका लागि हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। चाडपर्वको समयमा सबैजना परिवारसँग रमाइलो गरिरहँदाखेरि आफ्नो परिवार भन्दा पनि काठमाडौँवासी, काठमाडौँ महानगरभित्रका सम्पूर्ण वासीहरूसँग आफ्नै परिवार, आफ्नै समुदाय, आफ्नै समाज मानेर यहाँहरू काम गर्नुहुन्छ, खट्नुहुन्छ, त्यो सराहनीय काम छ। यो यहाँहरूको योगदानका लागि हृदयदेखि नै धन्यवाद। यसले गर्दाखेरि काठमाडौँ महानगरपालिका हरेक समय, कुनै पनि समयमा हामी फिल्डमा छौँ भन्ने कुरा यहाँहरूको कामबाट प्रदर्शन भएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक जोखिमहरू मोलेर पनि यहाँहरू फिल्डमा जानुहुन्छ, ती जोखिमहरू मोलेर फिल्डमा जानुभएकोमा पनि धन्यवाद दिन चाहन्छु। र त्यति मात्र नभएर यहाँहरूले जसरी आफू मात्र नभएर अघि पनि भनिसक्नु भएको छ, सहकार्य, समन्वय र सहअस्तित्व यो सबै क्षेत्रमा अत्यावश्यक छ। नगर प्रहरीको क्षेत्रमा पनि अत्यावश्यक छ। नगर प्रहरीले यसपटक अझ हामीले विगतका 1-2 वर्षमा नगर प्रहरी मात्र होइन, हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासँग पनि समन्वय गरेर विभिन्न क्षमता विकासका कार्यक्रमहरू गर्नेदेखि लिएर त्यति मात्र नभएर कुनै पनि विपद हुँदाखेरि फिल्डमा हामी संयुक्त रूपमा अघि बढ्नुपर्छ, इन्टिग्रेटेड रूपमा अघि बढ्नुपर्छ, एक अर्कालाई स्रोत साधनदेखि लिएर मानवीय स्रोत र अरू वस्तुगत स्थितिमा पनि साथ दिनुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने अभ्यास सुरु गरेका छौँ। यो अभ्यासमा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका छ, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र साथसाथै सम्पूर्ण सरकारवाला निकायहरू जोसँग हामीले सहकार्य गरिरहेका छौँ र नगर प्रहरीको कामलाई अझ धेरै तीव्र गतिमा र सुसूचित र सँगसँगै सुशासित भएर अघि बढ्नका लागि जति भूमिका खेल्नु भएको छ, सम्पूर्ण सरकारवाला निकायहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा पनि पुनः एकपटक यो स्पिरिट, एकदमै पोजिटिभ स्पिरिट यहाँहरूको कायम रहोस् र साथै काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू हरेक जनताले आफूसँग जोड्न सक्ने नगर प्रहरी बन्न सकुन् भन्ने कामना गर्दछु र सदैव संस्थाको हित र संस्थाको गर्विलो पहिचान यहाँले बोक्न सक्नुहोस् भन्ने पनि शुभकामना दिन्छु। फेरि एकपटक यहाँहरूले गर्नुभएका सम्पूर्ण राम्रा कामहरू, काठमाडौँ महानगरपालिकाका हामीले सोचेका भिजनलाई कार्यान्वयन गर्नका लागि गर्नुभएका सम्पूर्ण सकारात्मक कामहरूका लागि धन्यवाद र आगामी दिनमा यो सकारात्मक पहिचानलाई अझ अभिवृद्धि गर्नुपर्ने चुनौती पनि रहेको छ, त्यसका लागि पनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।